यसका बाले त छोरीको कमाइ खान्छ रे आजभोलि सहर बसेर। थाहा छैन यो शब्दले मलाई खुसी हुनुपर्छ कि दुखी हुनुपर्छ, तर मलाई त तिनै पुराना दिनहरू याद आउँछ जहाँ म नजन्मिँदादेखि नै मैले त्यो छोरी भएर पीडा पाएकी थिएँ। नजन्मिँदै म छोरी भएर मेरा खुसीहरू खोसिएका थिए। म छोरी भएकै कारण संसारमा आउने नआउने निदो नै थिएन, वा भनौँ म छोरा हो भन्ने आशले मलाई संसारमा आउन अनुमति दिएको थियो। अनि म गर्भमै छँदा सोधिएको थियो मेरी आमालाई कि अहिले त छोरा होला नि है? हो, त्यति नै बेला मेरो आमाले रुन्चे स्वरमा भनेकी थिइन्, खै छोरा नै भनेर राखेको, भगवान्सँग प्रार्थना गरौँ छोरा नै होस् भनी। एक्कासी संसारमा आउने दिन नजिकिँदै गर्दा खुसी भयो कि म संसारमा आउने मन लागेन। कतै अरूलाई जस्तै जन्मन नपाउँदै मारिदिने पो हुन् कि, या कतै जङ्गलमा फालिदिएर म बाघ भालुको शिकार हुने पो हो कि। हो, यस्तै यस्तै डरले पिरोलिरह्यो। डरै डरमा गर्भमै बसेकी म अब जन्मिने दिन आएको थियो। बिहान भर्खर 7 बजेको हुँदो म हजारौँ कुरा मनमा खेलाउँदै डर खप्न नसकेर रुँदै संसारमा पहिलो पाइला टेके। फेरि पनि छोरी जन्माएछ यो अलिछिनाले, मेरो कानमा परेको पहिलो वाक्य थियो। एकाएक भर्खरसम्म खुसी भएको परिवार मेरो आगमनले मलिन हुन थाल्नुभयो। मलाई भुइँमा यसरी फालियो मानौ म कुनै जनावर थिएँ। एकाएक सबैको खुसी भएको अनुहार यसरी मलिन भयो मानौ त्यहाँ कसैको जन्म होइन, मृत्यु भएको छ। सबैले मेरी आमालाई यसरी कराउन थाले मानौ म जन्मिनुमा उहाँकै दोष छ। बिचरा मेरा ती ससाना दिदीहरूलाई यसरी गाली दियो मानौ म जन्मिनुमा उनीहरूकै गल्ती छ। मेरो सबै परिवार समाजको अगाडि मुख देखाउन नहुने भयो रे। यस्ता यस्ता कुराहरू सुनेर मलाई जन्मिनु गल्ती रहेछ भन्ने पनि लाग्यो। अनि कता कता डर पनि लाग्न थाल्यो कि कतै मलाई जङ्गलतिर लगेर फालिदिने पो हुन् कि। अनि एउटा प्रश्न मनमा उब्जियो, यो संसारमा आखिर छोरी जन्माउँदा पछुतो किन? दिनहरू बित्दै गए। मलाई केही हदसम्म अलि सुरक्षित छु लाग्न लाग्यो। हुन त कसैको मुहार उज्यालो थिएन, म जन्मिएकै खुसी थिएन। त्यही पनि मान्छे मलाई हेर्न भनी भिड नै लागेको थियो। कोही आमा जस्तै रहेछ नानी भन्दै थिए भने कोही फुपू बाबा अनेक नातेदारहरूको नाम दिँदै मलाई केही हदसम्म खुसी लाग्न लागेको थियो। त्यत्तिकैमा एकजना छिमेकी काका आउनुभयो। आफ्नो कोखमा लिँदै आमालाई सहानुभूति दिँदै भन्नुभयो, फेरि पनि छोरी जन्मिएछ त दिदी, पिर नगर्नु। आजभोलि त छोरीले पनि छोराले जत्तिकै गर्छन् नि। छोरी पनि एकदम राम्री रहेछ, छोरी हुनुमा पनि एकदम राम्रो हो। यो सुनेर एकदम खुसी भए कि म। एक्कासी उताको अर्की काकी बोल्नुभयो, जसले जहिले मेरो परिवारको डाहा मात्र गर्नु जान्नुभएको थियो। छोरी त राम्री हुन्, तर राम्री छोरीहरूले त साह्रै धोका पो दिन्छन् त दिदी। यो कुराको अर्थ मैले त भन्न सकिनँ, तर मेरो आमाले बुझ्नुभएछ क्यारे, यसै रुन लाग्नुभयो। मलाई एकदम रिस उठेको थियो र त्यो काकीलाई गाली गर्ने मन थियो, मेरो आमालाई किन रुवाएको भन्दै। तर सानी म रुन बाहेक केही नजाने कि के बोल्थे। म बिस्तारै ठुली हुँदै गएँ। फेरि पनि मेरो आमाको गर्भमा छोरी नै बसेछ। छोरा पाउने आशमा हामी 3 छोरी भइसकेका थियौँ। त्यसपछि अझै 3 पटकसम्म मेरी आमाले छोरीलाई गर्भमै मार्दासम्म पनि छोरो जन्मेनछ। त्यसपछि मेरी आमालाई कहिले बोक्सी आरोप लाउने, कहिले अलिच्छिनी त कहिले धेरै गालीहरू दिइयो। छोरा नभएकै कारणले उहाँले धेरै सहनु पर्यो। म सहित मेरी 2 दिदी सानै थियौँ, केही गर्न सक्थेनौँ। आमा रातभरि रुँदा हाम्रा यी कलिला हातले उनको गहभरिको आँसु पुस्न नसक्ने हामी कहिलेकाहीँ बेकार जन्मिएछौँ भन्ने लाग्न लागिसकेको थियो। हामी भित्रभित्र पछुताइरहेका थियौँ। हाम्रो बाबा आधा रातमा आएर आमालाई कुट्न लाग्नुभयो। कहिलेकाहीँ आफू पनि पछुतो मान्नुहुन्थ्यो हामी छोरी जन्मेकोमा। सबैले छोरी मात्र जन्मिए भनेर हेप्न गाली दिन लागेपछि बुवालाई अर्को बिहे गर भन्ने पनि आफन्तहरूले सल्लाह दिन थाले। बिस्तारै मेरा बा आमाहरू डिप्रेसनमा जान लाग्नुभयो। मेरो दुई दिदीहरू स्कुल जान्थे अनि उनीहरूसँगै म पनि जान लागेँ। मलाई ती अक्षरहरूसँग खेल्न मन लाग्न लाग्यो। बिस्तारै तिनी अक्षरहरूलाई मैले साथी बनाएँ। खबाट कछुवा भन्दै कसँग खेल्न लागेँ। खबाट खरायो भन्दै खरायोसँग खेल्न लागेँ। मेरो ठुलो दिदी 5मा पढ्दा पढ्दै बिहेको कुरा आयो। मेरो दिदी अक्षरलाई साथी बनाउन चाहना भए पनि अब जीवनसाथी बनाउनु पर्ने भयो। उहाँ भन्ने गर्नुहुन्थ्यो, नाइ मलाई पढ्नु छ, म पढेर ठुलो मान्छे बन्छु। अनि त्यतिकैमा मान्छेहरू भन्थे, छोरी होस् समयमा बिहे गरेर छोरो जन्माइहाल, तेरो आमाले त छोरो जन्माउन सकिन, उसले नगरेको काम गरेर बरु त ठुलो मान्छे बन। मेरो दिदीलाई सायद आमा भएर ठुलो छोरा जन्माएर बन्न मन थिएन क्यारे। उसलाई त बरु अलिकति पढेर समाजभन्दा ठुलो बन्नु थियो। त्यसैले त होला बिहेको दिन नै उनी भागिन्। त्यसैबीच बाले भने घरको इज्जत जोगाउनकै लागि भनी मेरो 3मा पढ्ने दिदीको बिहे त्यही केटासँग गरिदिए। बिचारी मेरी दिदी सानी भएकोले होला बिहे भने थाहा नै रहेनछ। जब ठुलो दिदी अर्को दिन घर फर्किनु भयो, आफ्नो बहिनीको बिहे भएकोले हो कि बाले गाली गरेर हो, खुब रोइन्। अनि फेरि आफ्नो सपनाहरू बुन्न लागिन्, उही डाक्टर बन्ने। अनि सुरु भयो उनको दिनचर्या। बिहान उठ्ने र घाँस काट्न जाँदा एउटा किताबको पानामा भएको सबै कुरा हातमा लेखी पढ्दै पढ्दै जाने। घाँस ल्याई खाना हतार हतार खाई मलाई लिई स्कुल जाने। साँझ फेरि स्कुलबाट फर्केर घाँस काट्न जाने। उनी कसैले के बन्छु भन्दा डाक्टर बनेर सबैको कोखबाट छोरा मात्र जन्मने बनाउँछु भन्न लागे। बिस्तारै म पनि सपनाको प्वाखहरू फिजाउन थालेकी थिएँ। किताबका पानामाथि अक्षरहरूको दानाहरूसँग खेल्दा खेल्दै धेरै सपनाहरू बुन्थे। गुरुहरूले स्कुलमा धेरै भाइ बनाएको देख्दा मलाई पनि पढेर त्यस्तै स्कुलमा पढाउने हुन्छु अनि सबैलाई भाइ बनाउँछु भन्ने सोच्न थाले। आकाशमा उडेको हवाई जहाज देख्दा त्यस्तै उडाउने बन्छु भन्न थाले। कहिलेकाहीँ गाडीमा भएको सहचालकको हातमा धेरै पैसा देख्दा त्यही सहचालक हुन्छु भन्न थाले। र कहिले सपनामा म मन्त्री बनेर देश पनि चलाउन गर्न लागे। अनि म यो सब सपनाहरू प्राय दिदीलाई सुनाउने गर्थेँ। एक दिन दिदी घाँस काट्न गएको बेला बाबालाई भन्न थाले, बाबा यो अक्षर बनाउन के बन्नुपर्छ? उहाँले झर्को नमानी भन्नुभएको थियो, लेखक बन्नुपर्छ। मैले सोचेकी थिएँ म पनि लेखक बनेर यस्तै धेरै अक्षरहरूलाई साथी बनाउँछु। र बाबासँग भन्न लागे, बाबा म पनि लेखक बन्ने नि है। छिमेकीहरूले सुनेछन् क्यारे। बाबालाई सुनाउन लागे, हेर हेर छोरी त लेखक बन्ने रे, कस्तो लाज पनि नलागेको। बाबा पनि यति सुनेपछि झर्किँदै भन्न लाग्नुभयो, जा गएर भाँडा माझ अनि बन के के बन्नु छ। थाहा छैन लेखक बन्दा लाजको कुरा के थियो र। मैले त्यति पनि भन्न नहुने के हो र लेखक भनेको। यो कुरा दिदीलाई सुनाए र दिदीले भन्नुभयो, अब बाबासँग केही कुरा नगर है। मैले सजिलै हुन्छ भनिदिएँ र मेरो मनमा फेरि त्यही प्रश्नहरू आयो जसको उत्तर मसँग थिएन। आखिर छोरी जन्माउँदा पछुतो किन? मलाई थाहा थिएन आखिर मेरो गल्ती के थियो भनेर, म आफ्नो सपनाहरू किन सजाउन पाउँदिनँ भनेर। बिस्तारै दिनहरू बित्दै थिए। दिदीको फेरि पनि बिहेको कुराहरू आउने गर्थे। दिदी जहिले के के गरेर बिहे गर्न मान्नु भएको थिएन। उहाँ आफू धेरै सपनाहरू देख्ने साथै मलाई पनि धेरै सपनाहरू देखाउन लाग्नुभयो। दिदीको डाक्टर बन्ने सपना साथसाथै धेरै सपनाहरू देख्नुहुन्थ्यो र मलाई पनि धेरै सपनाहरू देखाउनुहुन्थ्यो। उहाँहरूको धेरै सपनाहरूमध्ये थियो एक सपना छोरा र छोरी बीचको भेदभावलाई हटाउनु थियो। उहाँले गाउँमा 10 कक्षासम्म पढेर सकाउनु भयो। बाँकी पढ्नको लागि अब सहर जानुपर्ने थियो। अब भने उहाँले हिम्मत हार्नु भएको थियो। उहाँको लागि सहर जाने कुरा सानो थिएन। फेरि हाम्रो सहरमा कोही पनि थिएन। अब बाले भन्न लाग्नु भएको थियो फेरि उही बिहेको कुरा। दिदीले बिहे गर्न राजी पनि हुनुपर्ने थियो। अब त अरू कुनै बाटो नदेखी कि मेरी दिदीको फेरि दिनचर्या सुरु हुन थाल्यो। दिनभर काम गरेर रातभरि रुने। मलाई साँच्चीकै पछुतो लागिरहेको थियो म जन्मिएकोमा।
तर पनि दिदीले सपनाहरू देखाउनुहुन्थ्यो, धेरै पढ्ने र ठुलो मान्छे बन्ने। दिदीले बिहे गर्न त राजी हुनुभयो, तर एउटा शर्त पनि राख्नुभयो। शर्त केटा सहरको हुनुपर्ने र दिदीले बिहेमा मलाई पनि सँगसँगै आफूसँगै लैजाने शर्त अनुसार म पनि दिदीसँगै हिँडेकी थिएँ। कहिले घरदेखि ननिस्केको हामी सहर पसेर खुब रमाउन लागेका थियौँ। कहिले पक्की घर नदेखेको हामीले ती ठुला ठुला घर देखेर एकदम खुसी थियौँ। बाटोभरि गाडी देख्दा खुसी भएको थियो हामी दुवैको मन। धेरै मानिसहरू आफ्नो आफ्नो बाटोमा आवत जावत गरिरहेका थिए। हाम्रो मन यसै फुरुङ्ग भइरहेको थियो। कहिले गाउँबाट बाहिर ननिस्केको हामी सहर पस्दा हामीलाई विदेश पुगे जस्तो लागेको थियो। बिस्तारै सहरको रहनसहनमा हामी रम्न लागेको थियौँ। बुझ्दै जाँदा सहर एकदमै मन पर्न थाल्यो। त्यहाँ कसैलाई कसैको कुरा गर्न फुर्सद कसैसँग नहुँदो रहेछ। छोराछोरी बीच भेदभाव नहुँदो रहेछ। बरु छोरीलाई नपढाउने त पाप मानिँदो रहेछ। त्यहाँ छोरी 20 वर्ष पुग्दा नि बिहे नभएको देख्दा त हामीलाई अचम्म लागेको थियो। धेरै फरक रहेछ गाउँभन्दा सहर, धेरै रमाइलो रहेछ। हामी गाउँ बिर्सिसकेका थियौँ। म पनि दिदीसँग रमाउन लागेकी थिएँ। हामीले कसैको कमी महसुस गरेको पनि थिएनौँ। हामी मग्न थियौँ आफ्नै संसारमा। दिदीको पढाइ त छुटिसकेको थियो, तर दिदी मलाई पढाउनुहुन्थ्यो। कहिले कथा कहिले कविता लेख्न सिकाउनुहुन्थ्यो। मैले लेखक बन्ने सपना देखिसकेकी थिएँ। मेरो साथी भनेकै अक्षरहरू थिए। म दिनभर कथाहरू लेख्दै बस्थेँ। दिनहरू राम्रै बितिरहेको थियो। त्यतिकैमा एक दिन बाले मेरो बिहेको कुरा लिएर दिदीसँग फोनमै कुरा गरेछन्। दिदीले जिद्दी गर्दा पनि बिहे नगरी नछोड्ने कुरा गरेपछि दिदीले भोलि घर पठाउने बाचा गर्दै फोन राख्नु भएछ। दिदीले एक्कासी त अब एक्लै बस, अब यहाँ बस्न सुरक्षा छैन भन्दै हामी मेरो लागि कोठा खोज्न हिँड्यौँ। दिदीले आफ्नो भएको गहना बेचेर मलाई कोठा तयार पारिदिनु भयो र घरमा म मरेको भनेर झुटो कुरा सुनाइदिनु भयो। खै के गर्न खोज्नु भएको, म अझै अलमलमा थिएँ। म मरेको झुटो खबरले घरमा मेरो हजुरआमाले पनि ज्यान गुमाउनु भएछ। त्यो झुटो खबरले साँच्चै कसको मनमा के के कुरा खेलायो म अन्जान थिएँ। उता बा क्रिया बसेको देखेर फेरि गाउँलेले भन्न लागेछन्, हेर हेर अहिले त आफ्नो आमा मर्दा यही छोरा बसेको छ, तर आफू मर्दा क्रिया गर्नलाई छोरा जन्माउन सकेन। छोरी छोरी थिए, त्यही पनि एउटी छोरी, आफू पनि मरे, हजुरआमालाई पनि खाए अलैँचीले। खै के के हो के के घरमा त्यस्तो हुँदा पनि दिदीले मलाई घर नजा भनी त्यही रोक्नु भएको थियो। त्यही दुःखद कुराहरू कापीको पानामा कोर्दा कोर्दै मैले केही कविता र कथाहरू लेखेछु। दिदी गाउँबाट सहर गएपछि मलाई जहिले भेट्न जान लाग्नुभयो। कहिले चामल लुकाएर मलाई दिनुहुन्थ्यो त कहिले तरकारी दिनुहुन्थ्यो, कहिले आफूले नखाई नखाई पकाएको भात ल्याइदिनुहुन्थ्यो। म मेरी दिदी बाहेक सबैको लागि मरिसकेकी थिएँ। मेरो कविता र कथालाई मेरो दिदीले राम्रो भनेर मेरो जोस र जागर बढाइदिनुहुन्थ्यो। म भने कपीमा अक्षरहरू कोरिरहन्थेँ। दिनहरू बित्दै थिए। दिदीले मेरो कविता पनि पत्रिकामा ल्याउन मिल्छ भन्ने थाहा पाउनु भएछ। त्यसपछि दिदीले आफ्नो नाममा मेरो कथा कविताहरू पत्रिकामा छपाउन थाल्नु भएछ। त्यो पत्रिका फेरि मेरो गाउँमा पुगेछ क्यारे। फेरि गाउँलेहरूलाई छोरीले पत्रिकामा नाम निकाली भनेर गर्व लाग्नुको सट्टा कुरा काट्ने बाटो भेटेछन्। फेरि बाले दिदीलाई गाली गर्न थालेछन् फोनमै। फेरि मेरो कथा कविताले निरन्तरता पाउनुको ठाउँमा त्यहीँ रोकियो। अब केही बाँकी थिएन दुःख गर्नलाई। मेरो दिदीले मेरो लागि धेरै सहनुभएको थियो। कहिले गाली खानुभयो त कहिले बाको हातको कुटाई। त्यो देखेर मलाई मेरो आफ्नो दिदीप्रति नै दया लागेर आयो। बिचरा मेरो दिदीले के के सहनु भन्ने लाग्न लाग्यो। त्यसपछि म फेरि दिदीबाट पनि भागेर अर्को सहरमा गएँ। त्यसपछि अर्को सहरमा गएर धेरै काम खोज्दा पाइनँ। मलाई हरेक समय दिदीको याद आउँथ्यो। त्यसपछि मैले साहित्यिक साँझमा काम पाएँ। सुरुमा तलब एकदमै थोरै भए पनि मेरो दिनहरू बित्दै गए। म आफ्नो दुनियाँमा फेरि रमाउन लागेँ। त्यहाँ गएर आफ्नो सबै परिचय बदलेर काम गर्न थालेँ। मेरो कथाहरू मन परेर त्यहाँबाट धेरैले पैसा दिन लागे। अब म आफ्नो खुट्टामा आफै उभिएको थिएँ। म खुसी भए पनि मलाई त्यही गाउँको याद आउँथ्यो जहाँ मलाई छोरी भएकै कारण दुःख पाएकी थिएँ। मलाई फर्केर त्यही गाउँ जान मन थियो। मैले सहर बसेर धेरै पैसा कमाएकी थिएँ। मैले आज आफ्नो खुट्टामा उभिएकी जस्तो लागिरहेको थियो। मलाई गाउँ साथसाथै मेरी ठुल दिदीको याद आइरहेको थियो, जसले मेरो लागि धेरै दुःख सहनुभयो, जसले मेरो लागि धेरै गाली खानुभयो। म फर्केर पहिला दिदीको घर गएँ। त्यहाँ जाँदा दिदी साह्रै खुसी हुनुभयो। मैले मेरो सबै कुराहरू सुनाएँ।
उहाँले धेरै खुसीको आँसु बगाएको देख्दा उहाँसँगै म पनि रुन पुगेँ। त्यसपछि म मेरो गाउँ जान चाहन्थेँ। त्यहाँ गएर नारीले पनि धेरै काम गर्न सक्छन् भनेर बुझाउँथे। तर अहिले गाउँ पनि धेरै परिवर्तन भयो रे। त्यही गाउँ जहाँ हामी पढ्न नपाएको थियौँ त्यहाँ आज सबैले पढ्छन् रे। छोरा छोरी केही भेदभाव छैन रे। यो सुनेर साँच्चीकै मन रमायो। म फेरि आफ्नो बाआमासँग गएर माफी मागेँ र बाआमालाई सहर लिएर हिँडेँ। आज पनि मेरी हजुरआमाको यादमा हामी दिनहरू बिताइरहेछौँ। मेरो पढ्न नपाएको माइली दिदीले प्रौढ शिक्षा पढ्नुहुन्छ। मेरी जेठी दिदी भने त्यही प्रौढ शिक्षा पढाउनुहुन्छ। छन् त अझै पनि थिए हाम्रो पछाडि कुरा गर्नेहरू, तर मैले मेरो बुवालाई धेरै टाढा सहरमा राखेको छु, जहाँ कसैलाई कसैको मतलब छैन, जहाँ कसैले छोराछोरी बीच भिन्नता राख्दैन। अहिले म गाउँ आएकी छु, तर एकैछिन आउँदा पनि कुरा गर्न भनी छोड्दैनन् गाउँकाले। एकैछिन आउँदा पनि त्यही पुरानो यादमा पुगेछु म त। तर अब म यो गाउँमा कहिल्यै आउनु पर्दैन, यही कुरामा ढुक्क छु म। अनि आज पनि एउटै कुरा सोध्छु, आखिर छोरी जन्मिँदा पछुतो किन? यो कथा सबै काल्पनिक हो। आशा छ आज कतै पनि छोरीहरूले बालविवाहको शिकार हुनु परेको छैन। कोही पनि छोरी पढाइबाट वञ्चित हुनु परेको छैन। आशा छ कतै पनि कुनै पनि बाआमालाई छोरी जन्माउँदा पछुतो भएको छैन। आशा छ सबै छोरी अब अगाडि बढ्न सक्छन्।